यी भिडियोका युवा हुन् मिथुन हाङ्गाम लिम्बू। विक्रम सम्वत 2047 सालमा भारतको असममा बुबा हर्कपाल हाङ्गाम र आमा केसरानी हाङ्गामको कोखबाट जन्म भएको हो। बाल्यकाल भने ताप्लेजुङको लिङदेपमै बितेको थियो। करिब ३ वर्ष अघि नै बुबाको पनि दुःखद निधन भयो। कमजोर आर्थिक अवस्थाको कारण कक्षा 10मै अध्ययनलाई रोकेर मलेसिया हानिए। तर विदेश सोचे जस्तो कहाँ हुन्छ र? विदेशबाटै नसा सम्बन्धी रोग ट्रान्सफर मेटालिज नामक रोगले च्यापिएर नेपाल नै फर्के। नयाँ नयाँ जानकारीको लागि कृपया हाम्रो फालेलुङ टिभीलाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
यी भिडियोका युवा हुन् मिथुन हाङ्गाम लिम्बू। विक्रम सम्वत 2047 सालमा भारतको असममा बुबा हर्कपाल हाङ्गाम र आमा केसरानी हाङ्गामको कोखबाट जन्म भएको हो। बाल्यकाल भने ताप्लेजुङको लिङदेपमै बितेको थियो। करिब ३ वर्ष अघि नै बुबाको पनि दुःखद निधन भयो। कमजोर आर्थिक अवस्थाको कारण कक्षा 10मै अध्ययनलाई रोकेर मलेसिया हानिए। तर विदेश सोचे जस्तो कहाँ हुन्छ र? विदेशबाटै नसा सम्बन्धी रोग ट्रान्सफर मेटालिज नामक रोगले च्यापिएर नेपाल नै फर्के। विगत ३ वर्षदेखि लगातार थलिएर ओछ्यान परेका छन्। उपचारमा भएभरको घरबारी सिद्धिआए। अहिले झापाको दमक केराबारीमा एक साहुको जग्गामा सानो झुप्रो बनाएर सपरिवार बसिरहेका छन्। थोरै जग्गामा उब्जनी गरेको अन्नपातले पेट भरिरहेका छन्।
नमस्ते, मेरो नाम चाहिँ मिथुन हाङ्गाम हो। म चाहिँ पहाड ताप्लेजुङमा जन्मेको मान्छे हो। मेरो परिवारको लागि कमाउनको लागि मलेसियामा गएको थिएँ। मलेसियामा चाहिँ मेरो यस्तै थोरै ज्वरोहरू आएर त्यस्तै त्यस्तै भएर 2-3 महिना, 2-3 हप्ता त्यस्तै ज्वरो आएर मलाई चाहिँ यस्तो भएर म चाहिँ विदेशबाट नै बिरामी भएर आएको हो। यो बिरामी चाहिँ लगभग 3 वर्ष भइसक्यो। मेरो बिरामीको समस्या चाहिँ डक्टरी हिसाबले भन्नुपर्दा चाहिँ ट्रान्सफर मेलाटिज भन्छ यो रोगको नाम। नसा सम्बन्धी नसाको प्रब्लमले गर्दाखेरि मेरो कम्मरदेखि मुनि चाहिँ दुवै खुट्टा चल्दैन। 3 वर्ष भइसक्यो। पहिला चाहिँ अलिअलि उपचार गरेको, धेरै आर्थिकको कमजोरी, अति आर्थिकको कमजोरीले गर्दाखेरि चाहिँ यस्तो उपचार उपयुक्त भएको छैन मेरो लागि चाहिँ।
आफूसँग भएभरको सम्पत्ति सामान्य उपचारमै सकियो। अहिले यतिसम्म अभाव छ, उपचारको कुरै छाडौँ, खाना अभावको कारण भोकै रात काट्नुसम्म परेको दुःखद कहानी छ।
कहिले भोकै पनि हुन्छ हैन, त्यति राम्रो चाहिँ उपयुक्त चाहिँ खानाहरू चाहिँ खानु पाएको छैन, किनभने अब आर्थिक कमजोरीले एकदम गरिबीको कारणले गर्दाखेरि।
मेरुदण्डको नसा च्यापिएर देखिएको ट्रान्सफर मेटालिज नामक रोगका कारण कम्मरदेखि मुनिको भाग पुरै चल्दैन। विराटनगरको नोबेल मेडिकल कलेज हस्पिटलको सल्लाह अनुसार उपचार खर्च जुटाउन सके पीडित मिथुनलाई पहिलाकै अवस्थामा फर्काउन सकिने डाक्टर डिल्लीराम काफ्लेले जानकारी दिनुभएको छ। सानैदेखि फुटबलप्रति रुचि भएको मिथुन भविष्यमा गएर कुशल खेलाडी बनेर देशको पहिचानलाई उच्च राख्ने सपना देखेका थिए। तर ती सपनाहरू चकनाचुर मात्रै भएनन्, अहिले जीवनको भिख नै माग्नु परेको छ। भर्खर 28 वर्षको युवा अवस्थामै यस्तो गम्भीर रोगका कारण तपाई हामीमाझ सहयोगको याचना गरिरहनु भएको छ।
1 रुपियाँको सहयोगले पनि मेरो उपचार सक्सेस हुन सक्छ।
त्यसैले मलाई तपाईहरुको सब जरुरी छ सहयोगको लागि, तपाईहरुले मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
भनिन्छ, धर्म कमाउन कुनै मठ मन्दिर देवस्थल धाइरहनु पर्दैन, केवल यस्तै अभाव, चोट र पीडाहरूमा मलम लगाऊ। योभन्दा ठूलो धर्म केही छैन, योभन्दा ठूलो पुण्य कहीँ पाइँदैन। तसर्थ त्यही पुण्य कमाउने अभियानमा फालेलुङ टिभीद्वारा मिथुन हाङ्गाम बचाउ अभियान सञ्चालन गरिरहेका छौँ। यहाँहरूको एक एक रुपैयाँ सहयोगले एक युवाले नयाँ जीवन पाउन सक्छन्। आउनुहोस्, यस्तो मानवीय कार्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक आह्वान गर्दछौँ।